जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ। आजको वचन उपदेशक 1 अध्यायको 1 देखि 10 पदमा तपाईँको जीवनको उद्देश्य भन्ने विषयलाई लिएर हामी वचन सुन्नेछौँ। आउनुहोस्, यो समयमा प्रभुको दासलाई वचनको निम्ति समय दिनेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि पनि हामी तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीले केही हप्तादेखि विशेष गरी हामीले प्रकाशको पुस्तकलाई निरन्तरता दिइरहेको थियौँ अनि आज चाहिँ भने हामी केही समयको निम्ति त्यसलाई स्थगित गर्नेछौँ र केही समय पछाडि फेरि पनि निरन्तरता हामी दिने नै छौँ। तर आज चाहिँ अलिकति फरक विषयबाट हामी हेर्नेछौँ अनि विशेष गरी उपदेशकबाट म हेर्न चाहन्छु। अनि यसबाट चाहिँ मैले केही आशिषको कुराहरू, अनि जब पनि म निराशमा हुन्छु या त जब पनि कुनै पनि कुराहरू मेरो जीवनमा आउँछ तब म उपदेशकको पुस्तकहरूलाई पढ्छु अनि यसले चाहिँ मेरो मनलाई हलुका बनाउँदछ अनि यसले चाहिँ अझै पनि परमेश्वरतर्फ विश्वास अझै मेरो बढाउँदछ। अनि म यही आशिषहरू तपाईँको माझमा बाँड्न चाहन्छु। उपदेशक हामी एकदेखि हामी हेर्दै जानेछौँ। यहाँ चाहिँ एउटा व्यर्थताको कुरा गरिएको छ, हैन? हुन्छ, म पढिदिनेछु उपदेशक 1:1 यरूशलेमका राजा दाउदका पुत्र उपदेशकका वचनहरू, अर्थात् दाउदका पुत्र राजा सुलेमान अर्थात् सोलोमनको वचनहरू। अनि उहाँले भन्नुहुन्छ, उहाँ चाहिँ एउटा राजा हुनुहुन्थ्यो, होइन? अनि उहाँले भन्दै हुनुहुन्छ दुईमा, व्यर्थै व्यर्थ उपदेशकले भन्छन्। उपदेशक अर्थात् लेखकले भन्नुहुन्छ व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ। मानिसले सूर्यमुनि गरेको त्यसको सबै परिश्रमबाट त्यसलाई के फाइदा हुन्छ र? एउटा पुस्ता बितेर जान्छ र अर्को पुस्ता आउँछ, तर पृथ्वी सदा सर्वदा रहिरहन्छ। सूर्य उदाउँछ, सूर्य अस्ताउँछ र आफू उदाएको आफ्नो ठाउँतिर हतारिन्छ। हावा दक्षिणतिर बहन्छ र उत्तरतिर घुम्छ, त्यो निरन्तर चक्कर लाउँदै बहन्छ र हावा आफ्ना चक्करहरू अनुसार फर्केर आउँछ। सबै नदीहरू समुद्रभित्र बगेर जान्छन्, तैपनि समुद्र भरिँदैन। जुन ठाउँबाट ती नदीहरू आउँछन् त्यतैतिर ती फर्केर जान्छन्। सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण हुन्छन्। मानिसले त्यो व्यक्त गर्न सक्दैन। हेरेर आँखा तृप्त हुँदैन र सुनेर कान अघाउँदैन। जे कुरा भएको थियो त्यही कुरा फेरि गरिनेछ अनि जे कुरा गरिएको थियो त्यही फेरि गरिनेछ। सूर्यमुनि कुनै नयाँ कुरा हुँदैन। हुन्छ, हामी अहिलेलाई हामी 9सम्म हामी हेर्नेछौँ। म छोटो प्रार्थना गर्नेछु। महान परमेश्वर, धन्यवाद छ यस सुन्दर समयको निम्ति। तपाईँ परमेश्वरको वचनलाई बोल्न अनि योग्यको छैन र यसलाई अझै स्पष्ट रूपमा अर्थहरू खोल्नको निम्ति त म सक्दिनँ, तर तपाईँ परमेश्वरले जुन बुद्धि अनि ज्ञान दिनुभएको छ यसलाई स्पष्टसँगले म बताउन सकौँ र यसलाई खुलासा गर्न सकौँ आफ्ना छोराछोरीहरूको माझमा। बिन्ती अनि प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। मैले एउटा विषय ल्याएको छु, तपाईँ यो संसारमा जिउनुको मुख्य उद्देश्य के हो, हैन? यदि मैले तपाईँलाई प्रश्न गर्छु, तपाईँ यो संसारमा जिउनुको मुख्य उद्देश्य के हो तपाईँको? तपाईँ के को निम्ति जिउँदै हुनुहुन्छ? अथवा तपाईँ यो संसारमा जिएर चाहिँ तपाईँको फाइदा, तपाईँ लाभ चाहिँ केबाट उठाउँदै हुनुहुन्छ भने यदि मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको जवाफ के हुनेछ? तपाईँ यो संसारमा जिउनुको मुख्य उद्देश्य, तपाईँको लक्ष्य के हो त? नेपालीहरूले धेरै उखानहरू गर्ने गर्छन्, बुढाबुढी पाकाहरूले, होइन? अब जन्मियो संसारमा के छ र अनि खाइसर लाइसर मरेपछि लम्पसार, होइन? खाइन्छ, लाइन्छ, घुमिन्छ अनि मरेपछि त्यही हो, होइन? लाने केही पनि होइन। अनि सबैले चिहानमा लान्छन्, गाडिदिन्छन्, या त चलाउने हो भने चलाउँछन् होला। मानिसहरू संसारमा पैसा किन कमाउँछन्? रमाइलोको निम्ति हुनसक्छ, आफ्नो परिवारलाई जीविका, आफ्नो परिवारको पेट पाल्नको निम्ति, आफ्नो पेट पाल्नलाई, आफ्नो परिवारलाई हेरचाह गर्नलाई, आफ्नो छोराछोरीहरूलाई हेरचाह गर्नको निम्ति, आफ्नो श्रीमतीलाई हेरचाह गर्नको निम्ति हुनसक्छ, होइन? या त आफ्नो श्रीमतीलाई को चाहनाहरू पुरा गरिदिनको निम्ति, कसरी म श्रीमतीलाई, आफ्नो छोराछोरीलाई खुसी राखौँ भन्ने उद्देश्यले सायद पैसा कमाउँछन् होला। देश विदेशमा पनि जान्छन् अनि उनीहरूले अरू विभिन्न उपायहरू पनि अपनाउँछन् होला। कति मानिसहरू सायद कुन कारणले हामी जान्दैनौँ, होइन? र मैले अहिलेसम्म त्यस्तो व्यक्तिसँग अन्तर्वार्ता पनि लिएको छैन, कुनै पनि एउटा चोरी गर्ने व्यक्तिहरू। मानिसहरू चोरी गर्छन् किन त? आफ्नै पेट पाल्नको निम्ति, होइन? अनि मानिसलाई लुट्ने ढाँट्ने गर्छन् किन? सायद मानिसहरू काम गर्नको निम्ति अल्छी भए या त उनीहरूले छोटो एकदमै छिटो पैसा कमाउने बाटोहरू अपनाउन थाले। अनि काठमाडौँमा पनि हामी कति घुम्ने ठाउँहरूमा मानिसहरू लुटिएको हामी देख्न सकिन्छ, होइन? यहीँ काठमाडौँ भ्यालीभरिमा पनि जब मानिसहरू चाहिँ घुमघामको निम्ति जान्छन्, उनीहरूले चाहिँ बाटोमा नै लुट्ने गर्छन्। अनि त्यो भनेको एउटा संसारिक तर्फले हामी हेर्दाखेरि त्यो कुराहरू देख्न सकिन्छ। मानिसहरू व्यस्त त छन्, होइन, जुनै पनि ठाउँमा। जब हामी काठमाडौँमा सडकमा निस्किन्छौँ, अहिले बाइकहरूदेखि लिएर गाडीहरू त्यहाँ एकदमै चापाचप हुन्छन्, किनकि उनीहरू मानिसहरू आफ्नो आफ्नै व्यस्ततामा छन्, उनीहरू आफ्नो आफ्नै योजना र आफ्नो आफ्नै इच्छाहरू उद्देश्यहरू लिएर हिँडिरहेका हुन्छन्। कमाउनको निम्ति हुनसक्छ होला, आफ्नो परिवारलाई पाल्नको निम्ति हुनसक्छ होला, या अरू विभिन्न कुराहरूको निम्ति उद्देश्यहरू लिएर उनीहरू हिँडिरहेका हुन्छन्। जब तपाईँ काठमाडौँ सहरमा निस्किनुहुन्छ अनि त्यहाँनिर पुरा ट्राफिक जाम हुन्छन्, अनि जब त्यो मान्छेहरूलाई, त्यो मानिसहरूलाई अनि त्यो बाइकमा बसिरहेको मानिसहरूलाई म निहाल्ने गर्छु, सायद उनीहरूको के होला योजना, के लक्ष्य होला, के उद्देश्य छ होला, होइन? म आफै त मेरो कामको निम्ति पनि हिँडिरहेको छु भने उनीहरूको कस्तो खालको उद्देश्यहरू लिएर हिँडिरहेको होलान्, होइन? अनि एउटा प्रश्न उठ्न सक्छ, किनकि मानिसहरू जस्तो सुकै जे नै भइदिनु उनीहरू आफ्नो आफ्नो व्यस्ततामा हिँडिरहेका हुन्छन्। र यदि सेवकाई एउटा चर्चको क्षेत्रमा, एउटा मिनिस्ट्रीको क्षेत्रमा हेर्नु हो भने पनि विभिन्न ठाउँमा होस् या त विभिन्न देशमा मानिसहरू अथवा पास्टरहरूको निम्ति उनीहरूलाई बोलावट पाउँछन् होला एउटा सेवकाई गर्नको निम्ति, अनि एउटा अगुवा, एउटा प्रचारक हुनको निम्ति उनीहरू बोलावट पाउँछन्, अनि बोलावट पाएर उनीहरू गएका पनि हुन्छन् र, होइन? अनि उनीहरूलाई पनि सेवकाईको निम्ति अनि सेवकाईको क्षेत्रमा अन्तमा चाहिने भने के हो त? आय स्रोत नै हो, पैसा नै हो, होइन? अनि उनीहरू कुनै पनि ठाउँमा, कुनै पनि देशमा गएर सेवकाई त्यतिकै एकदमै स्वतन्त्र रूपमा म फ्री, प्रभुको निम्ति म सेवा गर्छु, म आफ्नै मेहनत गरेर म कुनै पनि चर्च अथवा मण्डलीबाट म सहयोग नलिकन अथवा पैसाहरू नउठाइकन म सेवकाई गर्छु भनेर कुनै पनि व्यक्ति गर्न सक्दैनन्, होइन? किनकि त्यो बाइबलले पनि हामीलाई पावलले सिकाउनुहुन्छ कि दाइ गर्ने गोरुको मुखमा चाहिँ महलो नलगाऊ भनेर, होइन? अनि उनीहरूले कुनै पनि आय स्रोत बिना उनीहरूले आफ्नो सेवकाई गर्नै सक्दैनन्, होइन? यदि त्यो सेवकाई गर्ने नै हो अनि प्रभुको निम्ति साँच्चै नै म गर्छु भनेर गर्छ भने एउटा त्यो समर्पित व्यक्ति हुनुपर्ने हुन्छ, के होइन भने ऊ एकदमै प्रभुको निम्ति चाहिँ मरिमेट्ने व्यक्ति हुनुपर्छ, होइन? किनकि उसले आफ्नो जीवनलाई सारा जीवन दान दिएर उसले गर्न सक्छन्, बिना पैसा, बिना दाम अथवा बिना सहयोग नलिकन। अनि कति मिसनरी पास्टरहरू यस्तो पनि देखेको छन्, फेरि एउटा सेवकाईको नाउँमा या त भन्नु एउटा बाल आश्रमहरू खोल्ने नाउँमा या त अरू विभिन्न कार्यको नाउँमा, सेवकाईको नाउँमा ठगी पनि गरिरहेका छन्, आफ्नो पेटहरू भर्ने काम पनि गरिरहेका छन्, होइन? जसले गर्दा विभिन्न चर्च विश्वासीहरूको बदनाम भइरहेको छन्, अनि जसले गर्दा चाहिँ एउटा यो विश्वासी पास्टरहरू, यो चर्चहरू चाहिँ ठगी हो भनेर आरोप पनि लाउने गर्छन्, होइन? किनकि उनीहरूले आफ्नै पेटलाई आफ्नो भुँडी भर्ने काम गरिरहेको छन्, जग्गा जमिन घर सर किनेर उनीहरूले गर्ने गर्छन्। सेवकाईको नाममा यस्तो ठगी हामी अगुवाहरू पनि अथवा सेवकहरू पनि देख्न सकिन्छ। अनि जुनै पनि अवस्थाबाट मानिसलाई चाहिने भनेको आय स्रोत अथवा पैसा नै हो। अनि अघि मैले एउटा उदाहरण दिएँ, पहिलो कोरिन्थीको पुस्तक अनुसार चाहिँ पावलले सेवकहरूलाई एउटा सहयोग गर्ने र भेटी दिने काममा प्रोत्साहन गर्छन्, होइन? दाइ गर्ने गोरुको मुखमा चाहिँ महलो नलगाऊ। अनि यो कुराहरू विशेष गरी मोसाले जुन कुराहरू भन्नुभएको थियो त्यही कुराहरूलाई चाहिँ यसमा विशेष गरी जोड दिएको हामी पाउन सकिन्छ, होइन? जब म्यासिडोनियाको मण्डलीलाई हेर्छौँ हामी, म्यासिडोनियाको मण्डलीले धेरै सहयोग गरेको छन् पास्टर अथवा भनौँ प्रचारकहरूलाई, पावल प्रेरितहरूलाई। अनि कति प्रचारकहरूले पनि प्रचार गर्छन्, पावल जस्तो हुनु पऱ्यो हामी, पावलले कुनै पनि सहयोग नलिकन उसले एकदमै पाल मात्रै बनाउने काम गरे। हामी मान्छौँ उहाँले पाल मात्रै बनाउने काम गर्नुहुन्थ्यो, पाल बनाउने काम गर्नुहुन्थ्यो र आफ्नो सेवा पनि गर्नुहुन्थ्यो उहाँ, थाहा छ, होइन? अनि त्यो हामी बुझ्न सक्छौँ त्यो कोरिन्थीको पुस्तकबाट। तर उहाँले अवश्य पनि म्यासिडोनियाको मण्डलीबाट त्यो सहयोगहरू लिनुभएको छ, उनीहरूप्रति धन्यवादी भएको छन्। अनि कति खुसी साथ त्यहाँको मण्डलीले, म्यासिडोनियाको मण्डलीहरूले उनीहरूसँग नभए तापनि उनीहरूले चाहिँ जे छ, होइन, सम्पूर्ण चाहिँ ख्रिस्टको सेवाको निम्ति भनेर दिएका छन्, खुल्ला हृदयले, होइन, इच्छुक हृदयले। कोरिन्थीको मण्डलीबाट सायद पावलले सहयोग लिएनन् होला, तर अन्य मण्डलीबाट उसले लिएका छन् र अरूलाई पनि दिने उत्साह दिन्छन् मण्डलीहरूलाई पनि, होइन, दिनको निम्ति, प्रभुको निम्ति सेवा गर्नको निम्ति दिनलाई, होइन। अनि कतिपटक आज मण्डलीहरूमै दिने काममा, दिने सेवामा चाहिँ हामी जोड दिएको हामी पाउँदैनौँ, होइन। हामी मिसनरीलाई मात्रै दिनुपर्छ, सेवामा मात्रै दिनुपर्छ भन्ने कति जोड दिन्छौँ, तर हामी विश्वासीहरूलाई पनि कसरी दिने ख्रिस्टको निम्ति चाहिँ भन्ने कुराहरूमा हामी जोड दिइरहेको हुँदैनौँ, होइन। अनि यदि तपाईँलाई मैले यदि प्रश्न गर्छु, तपाईँले कतिको इमान्दारी साथ आफ्नो दशांश भेटी प्रभुको निम्ति दिनुहुन्छ भनेर यदि मैले प्रश्न गरेँ भने तपाईँले के जवाब दिनुहुन्छ? अनि मैले इमान्दारी साथ दिइरहेको छु भनेर मैले भन्न चाहेको होइन, होइन। र हामीले दशांश पूर्ण रूपमा विश्वासयोग्य भएर दियो भने हामी स्वर्ग जान्छौँ, मुक्ति पाउँछौँ अनि शुद्ध ठहरिन्छौँ भन्ने पनि होइन। तर तपाईँले जुन परमेश्वरको निम्ति छुटाउनु पर्ने जुन दशांश तपाईँले कतिको विश्वासयोग्यता साथ उहाँको निम्ति भनेर छुटाउन सक्नुभएको छ, उहाँको निम्ति दिनुभएको छ। सायद तपाईँ कतै एउटा लोभी अनि एउटा आर्थिक कुराहरूको प्रेम गर्ने व्यक्ति बन्नुभएको छ कि होइन। अनि यसले अलिकति हामी जोड्ने, जब हामी दिने काममा चाहिँ कुराहरूमा अब यदि हामी मण्डलीलाई प्रोत्साहन दिन्छौँ भने यी कुराहरू पनि आउँदछ। तपाईँले ख्रिस्टको निम्ति कति दिनुभएको छ? अनि हामी यसको ठिक विपरीत काम नगर्ने एउटा अल्छे होइन पनि देख्न सकिन्छ, खाना मात्र खोज्ने होइन। अनि मत्तीको पुस्तकले अनि हितोपदेशको पुस्तकले अल्छेपनालाई पनि विशेष गरी वर्णन गरिएको छ। तर पनि त्यस्तो व्यक्तिहरूले पनि जिउन पाइ नै रहेको छन् होइन, उनीहरू सुतेर पनि खानु पाएका छन्। अनि यसको अन्तिम निचोड भनेको उसलाई पनि खानै पर्छ होइन, अनि ऊ जिउनै पर्छ। तर आज यी कुराहरू सबै हामीलाई एउटा परिचयको रूपमा हेर्दै थियौँ। तर अब अन्तिम यसको विषयको निचोडमा आउँदाखेरि विशेष ख्रिस्टका जनहरूको निम्ति चाहिँ जीवन जिउनुको मुख्य अर्थ अथवा उद्देश्य के हो त? यदि हामी विश्वासीहरू छौँ, ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू छौँ, मैले तपाईँलाई यदि यो प्रश्न गरेँ भने तपाईँले कस्तो जवाफ हुनेछ? अनि किनकि हामीले यो प्रश्न गर्नै पर्ने हुन्छ होइन। अनि म संसारमा आएँ, विश्वास गरेँ होला अथवा अरू विभिन्न सङ्गति जान्छु, त्यो मात्रै मेरो उद्देश्य र लक्ष्य त होइन नि। अवश्य पनि मेरो बाहिरको काम छँदैछ, तर ख्रिस्टको निम्ति या त अरू अन्य कामको निम्ति होस् होइन, अथवा म संसारमा जिउनुको उद्देश्य, ख्रिस्टको निम्ति सेवा गर्नुको उद्देश्य मेरो के हो त, मुख्य अर्थ के हो, त्यो पनि हामीले बुझ्नुपर्ने एकदमै आवश्यक छ होइन। मानिसहरू धेरै तरिकाले चाहिँ आफ्नो जीवनको उद्देश्य र चाहना चाहिँ पुरा गर्न खोज्छन् होइन। हामी संसारमा देख्छौँ कति मानिसहरू आफ्नो व्यापारलाई कसरी सफलता पारौँ होइन, व्यापारमा चाहिँ कसरी सफलता पाएर चाहिँ म अझै पनि मेरो व्यापारलाई बढाउन सक्छु र म आफै पनि एउटा सफल व्यक्ति बन्न सक्छु भन्ने चाहनाले उनीहरू सफलताहरू खोजिरहेका हुन्छन्। कति मानिसहरू सम्बन्धलाई राम्रो बनाएर होइन अगाडि बढ्न खोजिरहेको हुन्छन् होइन, सबैसँग एकदमै ठुलो ठालो व्यक्तिहरूसँग हात मिलाएर सम्बन्ध राम्रो बनाएर चाहिँ अगाडि बढ्न चाहन्छन्। अनि ऊ पनि एउटा मानिसहरूले मानेको व्यक्ति बन्न चाहन्छन्। मनोरञ्जन गरेर हुन्छ कि या त अन्य धेरै कुराहरू छन् होला होइन, आफ्नो शारीरिक इच्छाहरू, यौन इच्छाहरू पुरा गरेर पनि या त मानिसलाई भलाइ गरेर पनि आफूले चाहना गरेको सबै थोक प्राप्त गर्छ होइन उसले संसारमा भइन्छ। तर पनि मैले पनि महसुस गरेको कुरा हो या तपाईँले पनि महसुस गर्नुभएको कुरा हो कि हृदयको भित्रपट्टि तपाईँको अझै पनि एउटा कुनामा उसले अझै पनि एउटा खाली महसुस गर्छ, खाली पाउँछ होइन। अझै पनि उसले के त म चाहिँ अझै पनि सन्तुष्टि छुइनँ, अझै के नपुगेको मेरो जीवनमा होइन, उसले महसुस गर्छ। अनि यो कुरा चाहिँ तपाईँ र मेरो जीवनसँग, व्यवहारिक जीवनसँग एउटा मेल खाने कुराहरू हुनसक्छ होइन। यदि तपाईँसँग यो कुराहरू छैन, यो जिज्ञासाहरू जागेको छैनन् भने पनि तपाईँले मुख्यतः के त जीवन जिउनुको अर्थ तपाईँले अझै बुझ्नु भएको छैन। अनि बुझ्नको निम्ति चाहिँ तपाईँले कुराहरू महसुस गरेको हुनुपर्छ, अनुभव गरेको हुनुपर्छ। यसको वास्तविक उदाहरण हामी बाइबलमा पनि पाउन सकिन्छ। जब उपदेशकको लेखक हामी सोलोमनलाई हेर्छौँ, 2 अध्यायको हामी 10 र 11 जब हामी हेर्छौँ, अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ, मैले आफ्नो हृदयले कुनै पनि आनन्द लिनदेखि रोकेर राखिनँ होइन। अब हेर्नुहोस्, यो एउटा राजा भए तापनि उसले पनि के त उसँग के नै थिएन र, सायद सुनकै ओछ्यान थियो होला, सुनकै खानेकुरा पिउने कुराहरू थियो होला होइन। उसँग श्रीमतीहरू प्रशस्तै प्रशस्तै, चाहे जति आनन्द उसले श्रीमतीबाट हुनसक्छ कि धन सम्पत्तिबाट लिन सक्थे, तर पनि उसले के भनेको छ यहाँ, अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। मेरा आँखाले जे चाहे त्यो कुराहरू मैले मेरो जीवनको निम्ति मैले प्राप्त गरेँ, किनकि मसँग धेरै प्रशस्त धन सम्पत्ति थियो। अनि भनेको छ मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनदेखि रोकेर राखिनँ होइन। उसको जीवनमा आनन्द आउने बित्तिकै अथवा लिनको निम्ति चाहना गर्ने बित्तिकै उसले लिइहाल्थ्यो, किनकि उसँग प्रशस्तै धन सम्पत्ति थियो होइन, पैसा थियो, ऊ राजा हो, जे पनि गर्न सक्थ्यो होइन। यदि तपाईँ र मैले कुनै पनि चाहना गर्छौँ आज होइन, मलाई यस्तो एउटा चाहना छ, म यो गाडी या त कुनै पनि कुराहरू तपाईँसँग सायद एउटा आइफोन 14 प्रो म्याक्स अथवा 15 होइन किन्ने इच्छा छ होला, चाहना गर्नुहुन्छ नि, तर त्यो सपना मात्रै हो नि होइन। कि त तपाईँले दुईवटै किडनी तपाईँको मृगौला बेचेर मात्रै त्यो सम्भव छ होला, या त तपाईँले चोरी गर्नुपर्ने हुन्छ होला कि होइन, या त त्यसको निम्ति तपाईँ विदेश नै जानुपर्ने हुन्छ कि त्यसको चाहना पुरा गर्नुलाई। तर राजा जस्तो व्यक्तिलाई उसलाई त्यो के र कुनै पनि कुरा उसको प्राप्त गर्नलाई भन्ने बित्तिकै सट्टै उसको हातमा आइपुग्थ्यो होइन। सायद त्यो समयमा आइफोनहरू थिएन अवश्य पनि, तर पनि उसले चाहेको सायद त्यो एउटा स्त्रीमा हुनसक्छ या त अरू कुनै पनि कुराहरू आनन्द लिने कुराहरू होइन। अनि रोकेर राख्ने उसले राख्नै सकेको छैन, किनकि उसले सबै कुरा प्राप्त गरे। किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो, अनि मेरो सारा परिश्रमबाट मेरो भाग यही थियो। तब मैले आफ्ना हातले गरेको सबै कामहरू र मैले काम गरेको मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ, अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र हुँदो रहेछन्, अनि सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ।
अब हेर्नुहोस्, यो एउटा राजाले पनि भन्दै हुनुहुन्छ, यो त कुनै पनि फाइदा दिएन त मलाई त, खोइ त के आनन्द दियो र? आनन्दै दिएन यो कुराहरूले त। मसँग चाहे जति सब थोक छ तर पनि किन आनन्द दिएन? अनि के यसको मतलब त्यसो भए मेरो जीवनको उद्देश्य र अर्थ छैन त? के आज मैले ख्रीष्ट येशू एउटा परमेश्वरलाई, सर्वशक्तिमान परमेश्वरलाई मैले विश्वास गरेको व्यर्थै छ त, होइन? हामी जब उत्पत्ति 1:26 हेर्छौँ, यहाँ भनेको छ, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा, अर्थात् यहाँ त्रिएकताको हामी एउटा काम देख्छौँ, अर्थात् त्यो एउटा त्रिएकताको हामी उनीहरूको मेलमिलाप अथवा एउटा यहाँनिर एउटा मेलमिलाप हामी देख्न सकिन्छ, होइन? एउटा त्रिएकताको काम भनौँ न, हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रिने हरेक घस्रिने जन्तुमाथि अधिकार राखुन्। अब संसारमा भएको जति पनि थोकहरू छन्, चाहे त्यो चराचुरुङ्गी होस्, चाहे पशुहरू होस्, चाहे हेर्ने कुराहरू होस्, सबै कुरामा उहाँले चाहिँ एउटा अधिकार दिनुभएको छ हामीलाई, होइन? मनोरञ्जन गर्नको निम्ति हामी अहिले कुनै पनि ठाउँमा जान सक्छौँ मनोरञ्जन गर्नको निम्ति, सायद त्यो पोखरामा हुनसक्छ होला, या त अरू विभिन्न हिमालहरू हेरेर हामी के त मनोरञ्जन लिन सकिन्छ, होइन? अनि त्यो त के त परमेश्वरले हामीलाई एउटा मनोरञ्जन गर्नलाई अनि पशु पक्षीहरूमाथि अधिकार गर्नलाई, अनि कतिवटा खानेकुराहरू छन् होला, त्यो मासुहरू हामी खाना त्यसबाट उपभोग गर्नको निम्ति उहाँले हामीलाई दिनुभएको छ, होइन? अनि हामीले चाहिँ संसारका सारा थोकहरूमा अधिकार पाएका छौँ, अनि त्यसलाई हामीले उपभोग गर्न सक्छौँ र उहाँको सृष्टिहरूमा हामी आनन्द लिन सक्छौँ, होइन? किनकि त्यो परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको र हाम्रो निम्ति त्यो अधिकार दिनुभएको छ त्यो कुराहरूमा। तर जब हामी संसारका मानिसहरूलाई विचार गर्छौँ, उनीहरूले जीवनको अर्थलाई बुझ्न नसकेर, होइन, कतिले आफैलाई सिद्धाइरहेको छन्, होइन? भनौँ कि विभिन्न कुराहरूमा सायद आफैलाई आत्महत्या गराउनु हुनसक्छ होला, या त कुलतहरूमा फसेर हुनसक्छ, आफ्नो जीवनलाई गुमाइरहेको छन्, किनकि उनीहरूले चाहिँ आफ्नो जीवनको उद्देश्य र अर्थलाई बुझ्न सकेको छैन। अनि म भन्छु, यस्तो मानिस जुन मानिसहरूले चाहिँ आफ्नो जीवनलाई व्यर्थमा गुमाइरहेको छन् अनि संसारको त्यो कुलतहरूमा होस् या त अन्य कुराहरूमा गुमाइरहेको छन्, उनीहरूले चाहिँ अझै पनि जीवनको मुख्य उद्देश्य र अर्थलाई बुझ्न सकेका छैनन्। अनि तपाईँले भन्नुहोला त्यो के हो त त्यस्तो अर्थ अथवा त्यस्तो चिज चाहिँ के होला त मलाई चाहिँ आनन्द दिने भन्ने कुराहरू तपाईँ भन्नुहुन्छ होला, होइन? प्रश्न गर्नुहुन्छ। यदि तपाईँ साँच्चै नै जीवनको मुख्य उद्देश्य खोज्न चाहनुहुन्छ, जीवनको मुख्य सत्य अर्थ, मेरो जीवनको अर्थ संसारमा जिउनुको के रहेछ त, होइन? त्यो मानिसले दिएर होइन, अनि कुनै पनि मानिसको शास्त्रहरूमा, मानिसले लेखेको शास्त्रहरूमा खोजेर होइन, होइन? संसारको एकदमै सबैभन्दा खुसी दिने कुराहरूमा खोजेर होइन, तर परमेश्वरको जीवित वचनमा तपाईँ खोजेर हेर्नुहोस्। अनि जसले चाहिँ परमेश्वरको वचनलाई पढ्ने मात्र होइन, तर त्यसलाई ध्यान दिन्छ, त्यसलाई मनन गर्छ, आफ्नो जीवनमा लगाउँछ, त्यो व्यक्तिले मात्र त्यो साँचो जीवनको अर्थलाई बुझेको हुन्छ अनि ऊ खुसी हुन सक्छ, होइन? त्यसमा आनन्द लिन सक्छ। जस्तो सुकै उसको जीवनमा परिस्थिति आए पनि उसले प्रभु किन भन्ने खालको एउटा प्रश्न गर्न सक्दैन, होइन? अनि उसको जीवन चाहिँ व्यर्थै रहेछ भन्ने कुराहरू उसले सोच्दैन। मेरो जीवन चाहिँ कति बहुमूल्य उपहार रहेछ त, परमेश्वरले दिनुभएको यो बहुमूल्य कस्तो अचम्मको उपहार रहेछ त भनेर उसले बुझ्न सक्दछ। हामी रोमी 5:10 हामी हेर्नेछौँ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त उहाँको जीवनद्वारा हामी झन् बढ्ता गरी बचाइनेछौँ। अब यो चाहिँ केबाट बचाइनेछौँ त? हामी क्रोधबाट, होइन? अर्थात् पापको, अर्थात् हामी पाप जुन संसारमा जिएको थियौँ कुराहरूबाट उहाँलाई जुन छुटकारा दिइकन हामीलाई उहाँमा मिलाप गराउनु भएको छ, त्यो चाहिँ के थियो त? उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित चाहिँ हाम्रो मिलाप गराउनु भएको छ भने अब मिलाप भएपछि त झन् उहाँको जीवनद्वारा हामी झन् बढ्ता गरी हामी बचाइनेछौँ। अर्थात् क्रोधबाट, उहाँको क्रोधबाट अथवा जुन क्रोध हामीले पाउनेछौँ त्यो क्रोधबाट हामी बचाइनेछौँ, होइन? हामी कतिपटक मानिससँग तुलना गर्न पुग्छौँ र अहो त्यो मान्छे भन्दा त म किन त्यो मान्छे जस्तै म सिद्ध अथवा त्यो मान्छे जस्तै म सोझो, त्यो मान्छे जस्तै पवित्र म किन बन्न सकिनँ होला? अनि कतिपटक यो प्रश्न आउन सक्छ, सबै छरछिमेकीहरूले मलाई एउटा असल व्यक्ति, होइन, सबैभन्दा असल व्यक्ति भनेर भनिदिए पनि हुन्थ्यो नि भन्ने खालको हामीलाई लाग्न सक्छ, होइन, कतिपटक। अनि किनकि म त यो गाउँमा होस् या त यो सहरमा सबैभन्दा एकदमै सोझो व्यक्ति हो नि, तर मानिसहरूले मलाई किन मेरो प्रशंसा गर्दैनन्? कतिपटक हाम्रो जीवनमा त्यो एउटा विचारहरू आउन सक्छन्, होइन? तर हामीले यो बुझ्नुपर्ने हुन्छ कि तपाईँ जुन समय, जुन घडी चाहिँ तपाईँ त्यो दलदले हिलोमा तपाईँ डुब्नु भएको थियो, त्यो ठाउँबाट चाहिँ त्यो निकालिकन उहाँले जुन परमेश्वरसित चाहिँ हाम्रो मिलाप गर्नुभएको छ उहाँको पुत्रको मृत्युद्वारा चाहिँ, तब चाहिँ हामी जुन क्रोध थियो, जुन पापको बन्धन थियो, त्यसबाट चाहिँ हामी बचाएको छौँ।
जुन अब नरकमा जानुपर्ने हाम्रो जीवन थियो त्यसबाट चाहिँ उहाँले बचाइकन अब हामीलाई चाहिँ शुद्ध गराइकन अब चाहिँ हामीलाई एउटा स्वर्गको भागीदार तुल्याउनु भएको छ, होइन। अनि जब हामी यो कुराहरू मात्र नभएर अरू विभिन्न कुराहरू यसको रहस्यहरू बाइबलबाट हामी बुझ्छौँ भने तब नै हामी जीवनको उद्देश्यलाई हामी बुझ्न सक्छौँ। अनि मानिसहरूले विभिन्न तरिकाले आफ्नो उद्देश्यहरूको बुझ्नको निम्ति अनि अरूलाई उत्साह गर्नको निम्ति, उठाउनको निम्ति अरू पनि उद्देश्यहरू पनि दिन सक्छन् होला, होइन। तर वास्तविक हामीले ख्रीष्टको निम्ति जिउनुको अर्थ चाहिँ अनि जबसम्म उहाँ संसारमा आउनुहुन्न तबसम्म जिउनुको मुख्य अर्थ अनि उद्देश्य नै हामी यो हो कि होइन, कि उहाँले जुन मिलाप गराउनु भएको छ त्यही मिलापद्वारा चाहिँ हामी झन् बढ्ता गरी हामी बचाएको छौँ अनि साथसाथै हामी अझै पनि उहाँमा रमाउँछौँ अनि आनन्दित हुन्छौँ। मसँग आज मैले चाहे जस्तो कुराहरू उपभोग गर्न सकेको छुइनँ, तर मलाई विश्वास छ मैले त्योभन्दा बहुमूल्य कुरा मैले मेरो जीवनमा पाएको छु, त्यो प्रभु ख्रीष्ट, प्रभु येशू ख्रीष्ट जो मुक्तिदाता परमेश्वर हुनुहुन्छ, होइन। प्रेरित 4:12 भनेको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि जीवनको अर्थ नबुझ्ने भनेको एउटा विश्वासीले, एउटा अनविश्वासीले ख्रीष्टलाई नचिनेकोले मात्र होइन, तर आज विश्वासीहरूले पनि विश्वास गरेर पनि उनीहरूले अझै पनि जीवनको अर्थलाई बुझ्न सकेको छैनन्। म के को निम्ति जिउँदैछु, म संसारमा जिउनुको मुख्य उद्देश्य के छ र मेरो निम्ति भन्ने खालको एउटा कुराहरू उनीहरूले बुझ्न सकेको छैनन्। र तपाईँ संसारमा जिउनुको मुख्य उद्देश्य र अर्थ के हो त भन्ने कुराहरू उनीहरूले बुझ्न सकेको छैनन् आफ्नो जीवनमा, होइन। तर बाइबलले हामीले स्पष्ट भन्दछ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँ जुन ठाउँमा अहिले जुन स्थानमा खडा हुनुहुन्छ तपाईँ ख्रीष्टलाई विश्वास गर्नुभएको छैन अनि अवश्य पनि विश्वास गर्नुहुन्छ, तपाईँले अझै पनि जीवनको अर्थलाई बुझ्न सक्नुहुन्छ, मुक्ति पाइसक्नु भएको छ, विश्वासी हुनुभएको छ, तर पनि तपाईँले पनि अझै पनि अन्यलमा हुनुहुन्छ होला। म जीवनको अर्थ, मेरो जीवनको अर्थ के होला, म किन यो संसारमा छु भन्ने खालको तपाईँ हुनुहुन्छ भने तपाईँ निराशा नहुनुहोस्। तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँ जस्तै कैयौँ व्यक्तिहरू छन्, तपाईँ जस्तै हजारौँ मानिसहरू छन् संसारभरि। तपाईँ जुन जीवन जिउनु भएको छ तपाईँ त्योभन्दा तल्लो स्तरको मानिसहरू पनि होला जुन खुसी छन् तपाईँभन्दा पनि, होइन, या त तपाईँभन्दा धेरै माथिको स्तर पनि छन्, या त तपाईँभन्दा सयौँ गुणा धनी व्यक्तिहरू पनि छन् होला जो तपाईँ जस्तै चिन्तित भएर जिइरहेको छन्, होइन। सायद तपाईँलाई भन्दा धेरै चिन्ता उनीहरूको जीवनमा छन्, उनीहरूको परिवारमा छन्, आफ्नो परिवारप्रति, आफ्नो करियरप्रति, आफ्नो बिजनेसप्रति, आफ्नो विभिन्न अरू कुराहरूप्रति, होइन। तपाईँ मात्र एउटा व्यक्ति हुनुहुन्न जो चाहिँ अशान्तिमा जिउने अनि निराशापनमा जिउने व्यक्ति। कैयौँ र सयौँ व्यक्तिहरू छन्, हजारौँ व्यक्तिहरू छन्। आज त्यो व्यक्तिहरूलाई उत्साह दिनुको निम्ति तपाईँ विश्वासी हुनुहुन्छ, एउटा ख्रीष्टको असल व्यक्ति सेवक हुनुहुन्छ भने तपाईँलाई म यो उत्साह दिन चाहन्छु। सायद त्यो व्यक्तिहरूलाई अझै उत्साह दिनुको निम्ति तपाईँ नै एउटा असल अनि त्यो व्यक्तिहरूको निम्ति एउटा असल उदाहरण बनेर अनि उनीहरूलाई उत्साह दिने व्यक्ति बन्ने हो कि, होइन। सायद कुनै समय म पनि त्यही व्यक्ति थिएँ, होइन। मलाई लाग्थ्यो म किन छु, होइन। अनि जब मानिसहरूलाई हेऱ्यो म एक्लो छु लाग्थ्यो, होइन। मानिसहरूले सबैले मलाई नस्वीकारेको जस्तो महसुस हुने, होइन। अनि म त जीवनमा किन जिइरहेको छु, म किन यो संसारमा छु होला, म त एक्लो छु, मलाई मेरो साथीभाइले पनि मलाई एक्लो बनाउँछ अथवा मेरो सबै परिवारले पनि मलाई एक्लो बनाएको महसुस हुन्छ। कतिपटक तपाईँलाई मानिसहरूले प्रेम देखाए तापनि, माया देखाए तापनि तपाईँलाई आफैलाई के त भित्रबाट एउटा कतिपटक शैतानले पनि तपाईँको जीवनमा निराशा किन ल्याउँछ त? तपाईँले एक्लो तुल्याउनुको निम्ति तपाईँले एकान्त स्थानमा लान्छ, होइन, अनि उसले उसको दास बनाएर तपाईँलाई छोड्छ, होइन। अनि कतिपटक हामी परमेश्वरको वचनको अथवा परमेश्वरको दास होइन, तर शैतानको हामी दास बन्न पुगिरहेको हुन्छौँ। उसले हामीलाई नियन्त्रण गरिरहेको हुन्छ, उसले हामीलाई चलाइरहेको हुन्छ, होइन। विभिन्न अभिलाषाहरूद्वारा होस् या त विभिन्न अरू कुराहरू देखाएर होस् या त विभिन्न निराशापना देखाएर होस् हाम्रो जीवनमा ल्याइदिइरहेको हुन्छ। तर के साँच्चै नै तपाईँले मुक्ति पाइसक्नु भए पछाडि, ख्रीष्ट येशूलाई विश्वास गर्नु भइसके पछाडि, पापबाट छुटकारा पाइसक्नु भए पछाडि तपाईँले अझै पनि किन यो कुराहरूबाट छुटकारा पाइराख्नु भएको छैन? के साँच्चै तपाईँले आज उहाँलाई विश्वास गर्नुको मुख्य अर्थ अथवा उद्देश्य बुझ्नु भएको छैन कि? हामी यूहन्नाको बारेमा पनि हामी हेर्नेछौँ। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्। तपाईँ एउटा राजाको, सारा संसारलाई, सारा थोकलाई सृष्टि गर्नुहुने परमेश्वरको एउटा सन्तानको बनिसक्नु भएको छ। अब मानिसले हामीलाई नस्वीकारे तापनि, संसारले हामीलाई इन्कार गरे तापनि, तर तपाईँ एउटा सन्तान, उहाँको सन्तान भइसक्नु भएको छ, त्यो अधिकार पाइसक्नु भएको छ। अब तपाईँलाई त्योभन्दा बढी अरू के चाहियो?
के तपाईँको मृत्यु पश्चात तपाईँले के त्यो कुराहरू फेरि पाउनुहुन्छ र? अनि एउटा राजा जस्तो व्यक्तिले त संसारमा सबै कुरा प्राप्त गरेर पनि उसले व्यर्थै मानेको थियो भने सायद तपाईँमा त्यो योग्यता छ छैन, होइन, त्यो पाउनुको निम्ति। तर पनि तपाईँ जस्तो हजारौँ लाखौँ युवाहरू अथवा एउटा श्रीमान हुनसक्छ, श्रीमती हुनसक्छ, बुढापाका विभिन्न कुराहरू व्यक्तिहरू हुनसक्छन्, उनीहरू पनि तपाईँभन्दा सयौँ गुणा चिन्ता लिएर, होइन, जीवनको अर्थलाई नबुझेर विश्वासी नै भए तापनि उनीहरू अन्यलमा छामछाम छुमछुम गर्दै हिँडिरहेको हामी पाउन सकिन्छ। अन्धकारमा छ उनीहरू, होइन, उनीहरूको हृदयको आँखा परमेश्वरले खोलिदिनु भएको छ, तर त्यसलाई उनीहरूले असल तरिकाले परमेश्वरको सेवाका निम्ति उनीहरूले उपभोग गर्न नसकेको कारणले, परमेश्वरको वचनबाट उनीहरूले निहाल्न नसकेको कारणले, परमेश्वरको वचनबाट पढ्छन् उनीहरू, अध्ययन गर्छन् होला, तर त्यसलाई उनीहरूले असल तरिकाले लिन सकेको छन् र मनन गर्न सकेको छन् र त्यसलाई चाहिँ उनीहरूले आफ्नो जीवनमा लागू गर्न नसकेको कारणले गर्दा कति मानिसहरू, कति युवाहरू, होइन, विभिन्न कुराहरूमा, संसारको कुराहरूमा उनीहरूले आफ्नो जीवनलाई गुमाइरहेको छन्। अनि कतिपल्ट हामीले चाहिँ आफ्नो जीवनको मुख्य उद्देश्य र लक्ष्य हामीले बुझ्न नसक्दाखेरि हामी यूहन्ना 14:6 पनि हामी हेर्नेछौँ। यहाँ भनेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अनि आज मानिसहरू यसरी नै धेरै देख्छु म, धर्म कर्म गर्छन् तर पनि उनीहरूले केही पनि पाउँदैनन्। विभिन्न तीर्थयात्रा गर्छन्, खर्च गर्छन्, होइन, उनीहरूले केही पनि पाउँदैनन्। उनीहरूले चाहे जस्तो शान्ति पनि पाउँदैनन्, सन्तुष्ट पनि पाउन सक्दैनन्। कति त्यस्तो यस्तो यस्तो महँगो या त एकदमै खर्च गरेर विभिन्न ठाउँमा जान्छन्, आफूलाई शुद्ध पार्छन्, तर पनि उनीहरूले शान्ति पाउँदैनन्। अनि अन्तिममा उनीहरू ईश्वरै छैनन् भन्छन् कि त उनीहरू पागल भएर हिँड्छन् कि होइन भने उनीहरू नास्तिक भएर हिँड्छन्, होइन, कुनै पनि ईश्वरै छैन भनेर। तर जब हामी परमेश्वरको वचनमा खोज्छौँ अनि यदि कसैले पाइसकेको छन् परमेश्वरको वचनबाट कि त्यो बाटो सत्य अनि एउटा शान्ति दिनुहुने अनि त्यो एउटा आत्मिक तृष्णा, त्यो पानीको तृष्णा, त्यो मुहान चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा जसले बुझेका छन् ऊ अवश्य पनि सन्तुष्ट हुनेछ, होइन, सन्तुष्ट रहनेछ। जब पनि हामी संसारको कुराहरूमा हामी सन्तुष्ट खोज्दैछौँ, मानिसहरूबाट हामी केही आशा राख्दैछौँ, मानिसहरूबाट हामी सन्तुष्ट खोज्दैछौँ, मानिसहरूबाटको हामी केही शान्तिहरू आनन्दहरू खोज्दैछौँ भने हामी कहिले पनि शान्ति हुन सक्दैनौँ। हामीले कहिले पनि चाहे जस्तो कुराहरू पुरा गर्न सक्दैनौँ र पाउँदैनौँ पनि। अनि हामी कहिले शान्ति मात्र नभएर हामी सन्तुष्ट कहिले हुन सक्दैनौँ। तर यदि तपाईँ ख्रिस्टलाई पाउनुभएको छैन, उहाँमा शान्ति छ। उहाँ चाहिँ बाटो सत्य अनि जीवन हुनुहुन्छ। र अर्को कुरा, उहाँ चाहिँ एउटा त्यो जीवनको असल तृष्णालाई मेट्नुहुने त्यो स्रोत, पानीको स्रोत उहाँ हुनुहुन्छ, त्यो मुहान हुनुहुन्छ। र जसले यो मुहानलाई पाइसकेको छन्, जसले विश्वास गरिसकेको छन्, उनीहरूको निम्ति नि एउटा, उनीहरूलाई पनि म यो उत्साह दिन चाहन्छु कि आज साँच्चै नै त्यो मुहान पाइसक्नु भएको छ, तर सायद तपाईँले त्यसबाट खानु जानु पिउनु सक्नुभएको छैन या त पिउनु जान्नुभएको छैन कि। अनि कतिपटक हामी प्रभुलाई दोस्रो स्थान राखेर हामी अरू विभिन्न हाम्रै बाहिरकै कुराहरूमा हामी आनन्द लिन पुग्दाखेरि हामी कतिपटक हामी असन्तुष्ट हुन पुग्दछौँ। तर पहिला कतै हामी प्रभुको नाम त पुकारिरहेको छौँ, हामी मण्डली पनि गइरहेको छौँ होला, होइन, अनि हामीले विश्वास पनि गरेको छौँ होला, तर पनि हामीले कतै हाम्रो निम्ति, हाम्रो कामहरूमा, हाम्रो हरेक उद्देश्यहरूमा, हाम्रो पाइलाहरूमा उहाँलाई पहिलो स्थान राख्नदेखि हामी कतै चुकेको छौँ कि। त्यही कारणले गर्दाखेरि सायद तपाईँको जीवनमा त्यो अन्यलता छाइरहेको छ कि। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुको मुख्य उद्देश्य हामीलाई जीवन दिनु थियो। यूहन्ना 10:10 भन्दछ, होइन, मानिसको जीवनमा हरेकको एउटा योजना हुन्छ, इच्छा हुन्छ र जीवनमा एउटा उद्देश्य बनाएको हुन्छ। त्यो एउटा व्यक्तिगत उद्देश्य हुन्, होइन। तर आज हामीले मुख्य बुझ्नुपर्ने के छ भने हाम्रो शारीरिक र आत्मिक दुवै उद्देश्यलाई विचार गर्नु हो भने आज तपाईँको उद्देश्य र जीवनको मुख्य उद्देश्य कसरी बुझ्नुभएको छ? के तपाईँको जीवन चाहिँ एउटा अन्यलतापूर्ण तातो न चिसोको जीवन भएको छ कि तपाईँ विश्वासमा पनि ठिकठाक, होइन? अनि अघि मैले भने मण्डली हामी गइरहेको छौँ, प्रार्थनामा सबै ठिक छ, होइन, विश्वासी पनि हो, विश्वास पनि गरिरहेको छौँ, सबै कुरामा हामी सहभागी भइरहेको छौँ। अनि सायद तपाईँ सोच्नु भएको छ कि मेरो जीवन आज यसरी नै बित्ने हो त, होइन? सायद त्यो सोचाइमा पनि हुनुहुन्छ, तर पनि तपाईँको जीवनमा एउटा जुन कुराहरू छ त्यो हटेकै छैन, होइन? आज मैले यो कुराहरू मेरो जीवनबाट हटाउन सके तापनि, मैले उहाँलाई पूर्ण रूपमा विश्वास गरे तापनि, मेरो जीवनमा स्वीकारे तापनि, तर मेरो जीवनमा किन यो निराशापन अझै छाइरहेको छ र मैले किन अझै मेरो मनलाई, मेरो हरेक जीवन चाहिँ उहाँको निम्ति दिन सकेको छुइनँ अथवा उहाँको काममा मैले लगाउन सकिरहेको छुइनँ भन्ने खालको एउटा तपाईँको जीवनमा त्यो प्रश्नहरू छाइरहेको हुनसक्छ।
आज तपाईँको विचार र सोचमा मेरो हरेक समय परमेश्वरको सेवामा र सङ्गतिमा बिताइरहेको छु भन्दै हुनुहुन्छ होला, होइन? के साँच्चै तपाईँको सम्पूर्ण जीवनलाई परमेश्वरको आराधना र सङ्गतिमा आनन्द लिइरहनु भएको छ कि? अनि कतिपटक हाम्रो शरीर अथवा हाम्रो मुख चाहिँ परमेश्वरसँग अथवा परमेश्वरसँग सम्बन्धमा या त प्रार्थनामा होस् या त उहाँसँग कुराकानीमा भए तापनि तर हाम्रो मनहरू कतिपटक ठिक ठाउँमा हुँदैनन्, होइन? अनि कतिपटक हामी अरूमै डुलाइरहेको हुन्छौँ अनि एकैछिन पनि हामी उहाँसँग ध्यान दिएर हामी कुराकानी हामी गर्न सक्दैनौँ, होइन? अनि जतिपटक हामी उहाँसँग प्रार्थना गर्छौँ होला, उहाँसँग समय बिताउने कोसिस गर्छौँ, त्यति नै पटक हाम्रो जीवनमा त्यही सांसारिक कुराहरू, अभिलाषाहरू, चिन्ताहरू अनि त्यही कुराहरू हाम्रो जीवनमा दोहोरी नै रहेको हुन्छन्। यदि हाम्रो जीवन चाहिँ खानु पिउनु, होइन, आराम गर्नु र काम गर्नुमा मात्र सीमित राखेको छ भने पक्कै तपाईँको जीवनको उद्देश्य र सत्य अर्थ थाहा पाउनु भएको छैन। अनि मत्ती 16:24 र 25, हामी यो चाहिँ मत्ती 16:24 र 25 म पढिदिन्छु। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरो निम्ति गुमाउँछ उसले त्यो पाउनेछ। अनि कतिवटा आनन्दको कुरा छ, कतिपटक हामी आफ्नो आत्मा बचाउनलाई, हामी आफ्नो शरीरलाई होस् या त आफ्नो आत्मालाई सन्तुष्ट दिनलाई हामी के चाहिँ गर्दैनौँ, कति परिश्रम गर्छौँ होला, के चाहिँ गर्दैनौँ, होइन? तर बाइबलले भन्दछ त्यसले त्यो गुमाउनेछ, होइन? उसले पाउँछ, केही समय पछाडि त्यो प्राप्त गर्छ, तर उसले गुमाउनेछ। अनि राजा जस्तो र सोलोमन राजाले पनि त्यो विभिन्न कुराहरू प्राप्त गरेको थियो सुलेमान राजाले, तर के उसले त्यो गुमाउनु परेन? उसले सबै थोक गुमाउनु परे, तर उसलाई कुनै प्राप्त पनि भएन, उसलाई कुनै लाभ पनि भएन। तर यदि साँचो तरिकाले जसले आफ्नो आत्मा र मेरो निम्ति चाहिँ गुमाउँदछ उसले त्यो पाउनेछ। यदि हामी ख्रिस्टको निम्ति हामी हाम्रो उद्देश्यलाई, हाम्रो हरेक अभिलाषाहरू, हाम्रो चाहनाहरू यदि उहाँमा हामी लगानी गर्छौँ, उहाँतर्फ चाहिँ हामीले जम्मा गर्दैछौँ, होइन? जसरी हामी जम्मा पैसा डिपोजिट गर्छौँ अथवा जम्मा गर्छौँ होला, त्यसरी नै जब हामी सबै थोक चाहिँ उहाँपट्टि जम्मा गर्दैछौँ भने चाहिँ अवश्य पनि के त त्यो चाहिँ हामी उहाँबाट फेरि पनि हामी फिर्ता पाउनेछौँ। त्यो एउटा आनन्दको कुरा हो। हामी संसारमा जतिसुकै लगानी गरेर कि हामी संसारबाट पाउँछौँ न, कतिपटक मानिसहरू त्यसबाट पाउने आशामा कति लगानी गर्छन् होला, तर के त कतिको पैसा खाएर भागिदिन्छन् भने कतिको डुब्छन्, होइन, कति के हुन्छन्, अझै उनीहरूलाई के त चिन्ता र निराशमा बनाइदिन्छ। अनि मानिसले आफ्नो प्राण र आत्माको निम्ति विभिन्न व्यर्थताहरू गर्छन्। उपदेशक 4:7 र 8 मा ती कुराहरू पाउन सकिन्छ, होइन? अनि आज सायद अलिकति लामो हुनसक्छ, हामी अलिक यो खण्डहरू एक दुईवटा खण्डलाई पढेर म अन्त गरिदिनेछु। उपदेशक 4 अध्यायको 7 र 8। तब म फर्केर सूर्यमुनि अर्को के व्यर्थता देखेँ भने एकजना एक्लो मानिस रहेछ र दोस्रो कोही छैन रहेछ। उसको न छोराछोरी छ न दाजुभाइ, तैपनि उसको सारा परिश्रमको अन्त छैन। न त उसको आँखा धन सम्पत्तिले तृप्त हुन्छ, न त उसले भन्छ कसका निम्ति म परिश्रम गर्दैछु र आफ्नो प्राणलाई असल कुराको घटीमा राख्दैछु। यो पनि व्यर्थ हो। एउटा साह्रै कष्टदायक कुरा हो, होइन? एउटा मान्छे यहाँ देख्नुहुन्छ, एउटा मानिसलाई, होइन, परिश्रम गरिरहेको छ, तर पनि उसलाई थाहा छैन मैले कसको निम्ति परिश्रम गर्दैछु, कसको निम्ति पैसा कमाउँदैछु, कसको निम्ति मैले चिन्ता गरिरहेको छु, उसलाई केही पनि थाहा छैन। चिन्ता छ, सक्यो भरे सायद राति सुत्ने, फेरि पनि बिहान उठ्यो अर्को चिन्ता सुरु हुन्छ, दिनभरि हिँड्यो त्यही चिन्तामा पस्यो, फेरि पनि बेलुका रात पर्छ अनि सुत्यो, अनि फेरि पनि बिहान अर्को चिन्ता। मानिसको के जिन्दगी, मानिसको जीवन चाहिँ यसरी नै बित्ने हो त? के आज हामी ख्रिस्टलाई विश्वास गरेर पनि आज हाम्रो यही कुराहरूमै जीवन यसरी नै बितिरहेको छ, यसरी नै हिँडिरहेछ भने हामीले उहाँलाई विश्वास गर्नु, उहाँलाई हाम्रो जीवनमा अपनाउनु के अर्थ रह्यो र? यसको मतलब यो होइन कि विश्वासीहरूलाई कुनै पनि चिन्ता र फिक्री आउँदैन, विश्वासी जीवनमा कुनै पनि कष्ट आउँदैन, विश्वासीले चाहिँ परिश्रम गर्नु हुँदैन, पैसा कमाउनु हुँदैन भन्ने होइन। हामीले झन् परिश्रम गर्नुपर्ने हुन्छ, झन् कामहरूमा विश्वासयोग्य हुनुपर्ने हुन्छ, होइन? झन् हामीले आफ्नो परिवारको निम्ति मेहनत गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, आफ्नो निम्ति मेहनत गर्नुपर्ने हुन्छ, या त भविष्यको निम्ति हामीले सोच्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी जुन परमेश्वरको वचन दिनुभएको छ। तर कतिपटक हामी दिनै हामी त्यही कुरालाई नै हामी जीवनमा राखेर चाहिँ त्यसलाई नै हामी प्राथमिकता दिएर चाहिँ हामी कतिपटक हिँड्छौँ भने हामी त्यसको दास बनिसकेको हुन्छौँ। त्यो चिन्ताले चाहिँ हामीले दास बनाइरहेको हुन्छ, त्यो फिक्रीले, त्यो अशान्तिले हाम्रो जीवनलाई नियन्त्रण गरिसकेको हुन्छ र हामीलाई दास बनाइसकेको हुन्छ। हामीले चाहिँ कतिपटक त्यो चिन्ता र फिक्रीलाई चाहिँ हाम्रो निम्ति चाहिँ एउटा दास बनाउन सकेको हुँदैन। हामीले चाहिँ त्यसलाई दास होइन, तर त्यसले हामीलाई दास बनाइसकेको हुन्छ र भित्री भित्री खाइसकेको हुन्छ। एउटा क्यान्सर रोग कस्तो हुन्छ, क्यान्सर कहिले पनि देखिँदैन, होइन? त्यसको कुनै मानिसले चुरोट खान्छ या त कुनै मानिसले गुटखा होस् या त खैनी विभिन्न कुराहरू लिन्छ उसले, होइन? त्यसको असर अहिले देखाउँछ? देखाउँदैन नि, होइन? तपाईँ कुनै पनि कुराहरू अहिले गर्नुहुन्छ, कुनै पनि कुरा सिक्नुहुन्छ, चाहे त्यो सङ्गीतको कुरा होस् या त कुनै पनि कुरा होस्, तपाईँले एकै अचानकमै सिक्ने बित्तिकै 1 महिना पछाडि, 2 महिना पछाडि त्यसको असर देख्नुहुन्छ र देख्नुहुन्न। 1 वर्ष पछाडि, 2 वर्ष लाग्न सक्छ, 3 वर्ष, 4 वर्ष, त्यस पछाडि मात्रै त्यसको असर देख्न थालिन्छ, त्यसको अनुभवहरू तपाईँमा आउन थाल्छ अनि तपाईँ अझै स्पष्ट एउटा असल खारिएको व्यक्ति बन्नुहुन्छ। त्यसरी नै क्यान्सर पनि एउटा रोग त्यस्तै हो, होइन? कुनै पनि कुराहरू खाइन्जेल त आनन्द लाग्छ होला, तर त्यसको केही असर पनि देखिँदैन, होइन? तर खान्छ खान्छ केही समय पछाडि त्यसको जब समय आउँछ तब त्यसले एकदमै खतरनाक विकराल रूप तपाईँको जीवनमा लिन सक्छ। अनि जसले चाहिँ क्यान्सर रोग पैदा भएछ, ओहो तिमीलाई त थर्ड अथवा फोर्थ स्टेज क्यान्सर लागिसकेको छ, त्यो भनेको मान्छेको जिउने अवस्था छैन, अन्तिम अवस्था उसको, होइन? त्यस्तै हो, क्यान्सरभन्दा ठुलो रोग भनेर मान्न सकिन्छ यो अशान्ति, पीडा भन्ने कुराहरू झन्, होइन? अशान्ति तपाईँको जीवनमा जुन कुराहरू छ, यो जुन असन्तुष्टि भन्यो, अशान्तिको कुराहरू, होइन? यो कुराहरू सबै कुरा क्यान्सरभन्दा ठुलो रोग हो। भित्रभित्र तपाईँलाई खाइसकेको हुन्छ यसले, होइन? तपाईँ जब बिहान उठ्नुहुन्छ त्यही कुराहरू, होइन? अनि तपाईँ चाहिँ कसको दास? प्रभुको एउटा असल दास कि एउटा चिन्ता र फिक्रीको दास तपाईँ बन्दै हुनुहुन्छ? उपदेशक 12:13 र 14, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। अब सुन्नुहोस् त, होइन? निष्कर्ष के रहेछ त अब यो सबै चिन्ता र फिक्रीको? परमेश्वरको भय मान्नु नै रहेछ, उहाँको आज्ञाहरू पालन गर्नु रहेछ, होइन? किनकि मानिसको कर्तव्य नै यही रहेछ त, उहाँको वचनमा लाग्ने, उहाँको वचनमा मनन गर्ने, उहाँको वचनबाट खोज्ने, होइन? सबैभन्दा ठुलो कुरा हाम्रो मन मस्तिष्कलाई नियन्त्रण गर्नु नै उहाँको वचनलाई दिने हो, होइन? भोलिको जे छ त्यो उहाँले हेर्नुहुन्छ, भरे के छ त्यो उहाँले हेर्नुहुन्छ, किनकि म केही पनि होइन। मेरो चिन्ता गरेर फिक्री गरेर मेरो कपाल छैन भने म एउटा कपाललाई उमार्नु पनि सक्दिनँ। म रातभरि चिन्ता गर्छु भोलि चाहिँ मेरो कपाल उम्रियोस्, होइन? के उम्रिन सक्छ र? मानिसहरूले कति खर्च गर्छन् आफ्नो कपाल उमार्नलाई, होइन? मानिसहरूलाई त्यसकै चिन्ता छ, म कहिले चाहिँ आज मेरो कपाल सबै गयो भने मानिसले मलाई खिसी गर्छन्, हाँस्छन् भन्ने खालको चिन्ता छ होला। कतिले श्रीमती पाउँदिनँ कि भन्ने चिन्ता होला, होइन? कतिले अस्वस्थको कारणले मैले केही गर्न सक्दिनँ कि भन्ने चिन्ताहरू होला। तर ती सबै कुरो उहाँमाथि राख्नुहोस् न, उहाँले सबै कुरो त्यो ठिक गर्नुहुन्छ नि उहाँको काम अनुसार। तर के उहाँलाई चाहिँ तपाईँले काम गर्न दिन सक्नुभएको छ? तपाईँ आफ्नो उद्देश्यलाई, योजनालाई पुरा गर्न आफै नै लागिराख्नु भएको छ होला, आफै नै मेहनत गरिराख्नु भएको छ भने त्यो कहिले पनि तपाईँ त्यो खुड्किलामा पुग्न सक्नुहुन्न, त्यो सफलताको खुड्किलामा। र तपाईँले उहाँको वचनलाई स्पष्टसँगले कहिले पनि बुझ्न सक्नुहुन्न। त्यो अर्थलाई निष्कर्ष के हो त? त्यो हो परमेश्वरको भय मान्ने र उहाँको आज्ञाहरू पालन गर्ने कर्तव्य नै यही हो। 14 भन्छ, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब, चाहे त्यो असल भए पनि खराब भए पनि उहाँले त्यो सबै कुरोको न्याय गर्नुहुन्छ हरेक मानिसको, होइन? भजन सङ्ग्रह 37:4, अनि परमप्रभुमा मग्न हो र उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। ओहो, कति आनन्द र मिठो वचन। परमप्रभु मग्न हो, मग्न हो भने के हो त? ध्यान दिने उहाँमा, होइन? उहाँको वचनमा सब थोक उहाँ नै हुनुहुन्छ मेरो, होइन? मानिसहरूले हामीले जेसुकै भने बौला भने तापनि, होइन? जब हामी विश्वास गर्छौँ मानिसहरूले हामी के भन्छन्, थुक्का यो विश्वासी, यो इसाईहरू अन्धभक्तहरू अन्धविश्वासमा हिँडेका छन्, यीशु प्रभु भनेका छन्, हिँडेका छन्, न यिनीहरूले देखेका छन् न के गरेका छन्, होइन? घलाएको छ, हल्ला गरेको छ, प्रभु भनेको छ। उनीहरूको नजरमा त हामी बौलै छौँ, हामी पागलै छौँ, होइन? तर हामीले एउटा हाम्रो हृदयको आँखा जब हामीले खोलिसकेको छौँ, हामी उहाँमा के मग्न हुन हामीले सिकेका छौँ, हामी मग्न हुन सकेको छौँ उहाँमा। हामी कतिपटक सांसारिक भजनहरू सुनेर मग्न हुन सक्छौँ, अनि कतिवटा कुराहरूबाट हामी खाएर हुन्छ कि आनन्द लिएर चाहिँ हामी मग्न हुन खोज्छौँ, हामी मिठो निन्द्रा लिएर चाहिँ मग्न हुन खोज्छौँ, हामी गाडी चढेर हुन्छ कि बाइक चढेर हुन्छ कि घुम्न गएर चाहिँ हामी मग्न हुन सक्छौँ, आनन्द लिन सक्छौँ। तर हामी के प्रभुको वचनमा चाहिँ आनन्द हुन सक्छौँ र? आज मानिसहरू चुकेको कारण नै यही हो, उनीहरू मग्न हुन सकेको छैनन्, खुसी हुन सकेको छैनन्, किनकि प्रभुको वचनलाई उनीहरूले ध्यानै दिएको छैनन्। किनकि त्यो सबै कुरो मग्न हुने अनि आनन्द लिने चाहिँ संसारकै कुराहरूमा अझै खोज्छन्, घुम्ने हो कि होइन, खाने हो कि आनन्द गर्ने हो कि रमाइलो गर्ने हो कि साथीभाइसँग, त्यो कुराहरू एक ठाउँमा छ, होइन? उपदेशकले नै भन्छन् हाँस्ने पनि एउटा समय छ, रुने एउटा समय छ, रमाइलो गर्ने एउटा समय छन्, होइन? तर हरेक समय हरेक दिन हामी त्यही कुराहरू खोज्छौँ भने हामीले कहिले पनि त्यो गर्न सक्दैनौँ, किनकि हामीसँग सायद खर्च पनि नहुन सक्छ, हामीसँग चाहे जस्तो उपभोग गर्नलाई सरसामान नहुन सक्ला, होइन? हामी गर्न सक्दैनौँ होला, हामीसँग त्यो गर्न सक्ने क्षमता छैन। तर परमप्रभुको वचनमा त हामी सधैँ मग्न हुन सक्छौँ नि त।
अनि उहाँमा मग्न हुनु भनेको नि उहाँले चाहिँ हाम्रो हृदयको चाहनाहरू, इच्छाहरू पुरा गरिदिनु हो। अनि म तपाईँहरूलाई यही चुनौती दिन चाहन्छु, आज युवाहरू होस्, युवतीहरू होस्, भाइ बहिनीहरू होस्, या त चर्चको विश्वासी जनहरू होस्, या त जसले मुक्ति पाउनुभएको छैन, विश्वास गर्नुभएको छैन, तपाईँहरूको निम्ति पनि आज त्यो मग्न हुने ठाउँ के परमप्रभुमा साँच्चै पाउनुभएको छ त? के कुरा मग्न हुँदै हुनुहुन्छ तपाईँ? निष्कर्षमा हामीले यो बुझ्नुपर्ने हुन्छ कि जे जति पनि सृष्टि भएका छन् र सृष्टि गरिएका छन् ती सबै परमेश्वरद्वारा नै भएका छन् र जे जति पनि छन् हामीसँग र हुनेछन् ती सबै परमेश्वरबाटकै नै हुन्। यसैले मानिसले घमण्ड गर्नुपर्ने र आफ्नो शक्ति र बलमा घमण्ड गर्नुपर्ने कुनै कारणै छैन। हामी पूर्ण रूपमा उहाँमाथि भरोसा राखेर जुनसुकै असम्भव कुरामा पनि हामी गर्न सक्छौँ, होइन? र पुरा हुनेछ र त्यो अनन्तसम्म र धेरै समयको निम्ति रहन्छ र टिकाउ हुन्छ। यदि उहाँमा मग्न रहेर हामी कुनै पनि कुरा माग्छौँ, उहाँले जुन कुरालाई पुरा गरिदिनुहुन्छ त्यो अवश्य पनि अनन्तसम्म रहनेछ। तर हाम्रो भरोसा उहाँमाथि पनि छैन, तर ठुलो सफलता पनि पाएको छैनौँ र खुसी छौँ, तर त्यो धेरै लामो समयसम्म रहँदैन, किनकि त्यो परमेश्वरमा भरोसा राखेर गरिएको काम थिएन, होइन? हामी छिटो सफलता पाउँछौँ, चाहे त्यो व्यापार बिजनेसमा होस् या त काममा होस्, हामी छिटो त्यसको प्रतिफल पाउने आशामा गर्छौँ अनि पाउँछौँ पनि, तर त्यो धेरै समयको निम्ति हुँदैन। त्यो चाहिँ एकदमै डरलाग्दो भयानक, त्यसको निचोड त्यसको प्रतिफल चाहिँ एकदमै भयानक हुन सक्छन्। तर हामी बिस्तारै बिस्तारै, होइन, उहाँमा मग्न भएर, उहाँमा भरोसा राखेर, उहाँमा विश्वास राखेर जब हामी अगाडि बढेर आफ्नो कामलाई, आफ्नो मेहनतलाई, परिश्रमलाई, हाम्रो उद्देश्यलाई उहाँमा राखेर हामी अगाडि बढ्छौँ, उहाँको वचनमा हामी मग्न हुन्छौँ, अवश्य पनि त्यो धेरै समयसम्म टिकाउ हुनेछ र त्यो असल अनि मिठो हुनेछ। अनि उपदेशकले पनि यही भन्दछ, जवानीहरूलाई चाहिँ धेरै समय या त अहिलेको अवस्थामा तिमीहरू आनन्द ल्याऊ, होइन, अहिले नै हो आनन्द लिने। यसको मतलब के हो त? जवानी अवस्थामा चोर्नु मन लागे, ढाँट्नु मन लागे, केटीहरूसँग आनन्द लिनु मन लागे या त खानु मन लागे, जे मन लाग्छ गर, तिमी क्रिस्चियन भए तापनि जे गरे पनि गर भन्नु चाहेको हो, होइन नि। तर जुन युवा अवस्थामा गर्नुपर्ने कुराहरू छन् होला, होइन, त्यो विवाह भएपछि उनीहरूले गर्न सक्दैनन्, किनकि उनीहरू एउटै शरीर हुन्छन्। श्रीमान श्रीमती भएपछि उनीहरूको आफ्नो छुट्टै उद्देश्यहरू फेरि पनि लक्ष्यहरू बनाउनु पर्ने हुन्छ। जुन युवा अवस्थामा त्यो गरेको थियो उनीहरूले गर्न सक्दैन, किनकि आफ्नो श्रीमतीको निम्ति पनि हेर्नुपर्ने हुन्छ, होइन, श्रीमानको निम्ति पनि श्रीमतीले हेर्नुपर्ने हुन्छ। त्यसैले युवा अवस्थामा जुन आनन्द लिनुपर्ने थियो, तपाईँले सायद त्यो आनन्दहरू सायद लिन सक्नुभएको छैन कि अहिलेको अवस्थामा, होइन। प्रभुको निम्ति जुन कुराहरू युवा अवस्थामा हुँदा गर्नुपर्ने थियो, सायद त्यो विवाह भइसके पछाडि तपाईँले त्यो गर्न नसक्नु पनि हुनसक्छ। सायद तपाईँले अहिले नै गर्नुपर्ने थियो कि त्यो कुराहरू। अनि म तपाईँले यही भन्दछु, परमप्रभु मग्न हो। अनि सबै कुरोको निष्कर्ष के हो त? उहाँको भय मान्ने हो, उहाँमा विश्वास राख्ने हो। अनि आशा गर्छु आजको वचनबाट तपाईँले आशिष पाउनुभएको छ। अनि आजको वचन धेरै लामो भएको छ, अनि आशा गर्छु तपाईँले ध्यान दिएर सुनिदिनु हुनेछ। अनि फेरि पनि अर्को समय अर्को पडकास्टमा भेट्ने आशा राख्दै यहाँबाट छुट्टिन्छु। यहाँहरू सबैलाई जय मसीह।
के तपाईँ संसारमा जिउनुको कुनै उद्देश्य छ? हामी यो संसारमा किन जिउँछौँ? आज धेरै मानिसहरूको एउटै प्रश्न, जुन प्रश्नको उत्तर नपाएर मानिसहरू भौतारिरहेका छन्। तर पवित्र शास्त्र बाइबलले मानिसको जीवनको हरेक प्रश्नको जवाब राखिएको छ। जसले जान्न र सुन्न चाहन्छ, बुझ्न चाहन्छन्, उनीहरूको लागि पवित्र शास्त्र बाइबलमा जीवनको अर्थ बताइएको छ। आजको वचनले पक्कै पनि फेरि हामीले जिउने आशा र उद्देश्यको गहिरो वचनको प्रकाश हामीले पाएका छौँ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।